प्रस्तुत छ विक्रम सम्वत 2083 साल साउन 8 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साउन 8 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। 8 गतेको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। अनि आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला र राशिफल सुन्नुभन्दा पहिला पञ्चाङ्ग सुन्नुहोला। प्रत्येक राशिको छुट्टा छुट्टै चर्चा हुनेछ। डिस्क्रिप्सनमा जानुभयो भने हामीले समय तोकिदिएका छौँ, त्यो समयमा मात्रै आफ्नो राशिफल मात्र पनि हेर्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीभाइलाई भिडियो सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् पहिला पञ्चाङ्ग अनि राशिफल। 2083 साल श्रावण 8 गते शुक्रबार, तदनुसार सन् 2026 जुलाई 24 तारिक रहन गएको छ भने रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु आषाढ शुक्ल पक्षको दशमी तिथि रहेको छ मध्याह्न 12:17 जाँदासम्म, तत्पश्चात एकादशी तिथि लाग्नेछ। अनुराधा नक्षत्र रहेको छ, शुक्ल योग बणिकरण रहेको छ भने आनन्दादि योगमा रक्ष योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा गोचर गर्नेछन्। आज जन्मिएका बच्चाको राशि वृश्चिक राशि हुनेछ भने काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:56 जाँदा हुनेछ। अब आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्ने हो भने पहिला अभिजित मुहुर्त मध्याह्न 11:42बाट मध्याह्न 12:37 जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने बिहान सूर्योदय भएदेखि 7:04 जाँदासम्म चरबेला रहेको छ। 7:04बाट बिहान 8:46 जाँदासम्म लाभ बेला रहेको छ। 8:46बाट बिहान 10:28 जाँदासम्म अमृत बेला रहेको छ। 10:28बाट दिउँसो 12:10 जाँदासम्म राहुकाल रहेको छ। 12:10बाट दिउँसो 1:52 जाँदासम्म शुभ समय रहेको छ भने बेलुका 5:16बाट सूर्यास्तसम्म चरबेला रहेको छ। बेलुका 3:34बाट बेलुका 5:16 जाँदासम्म यमघण्टक रहेको छ। मित्रहरू, हामीहरू घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्नुपर्दछ। शुभ समयमा गरेको कामले शुभ फल र अशुभ समयमा गरेको कामले अशुभ फल प्रदान गर्दछ। यो विचार गरेर अगाडि बढ्नुहोला भन्दै अब भने हामीहरू कुन राशिका लागि कस्तो रहेको छ त राशिफलमा प्रवेश गर्छौँ। सबैभन्दा पहिला मेष राशिबाट। आज चन्द्रमा मेष राशि हुने महानुभावहरूका लागि अष्टम भावमा गोचर गर्नेछन्, जसले गर्दाखेरि आजको दिन थोरै चुनौतीपूर्ण रहे तापनि अलिकति संयमता र धैर्यता राख्न सके सफलता हात पर्न सक्नेछ। नयाँ लगानीका लागि आज जोखिम नलिनुहोला। आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोस्, तर पुराना रोकिएका धनहरू कहीँ कतैबाट लाभ हुन पनि सक्छ। कार्यक्षेत्रमा अलि बढी मेहनत गर्नुपर्नेछ। सहकर्मीहरूसँग अनावश्यक बहसबाट बचेर आफ्नो काममा ध्यान दिनुहोला। पढाइमा ध्यान केन्द्रित गर्न विद्यार्थीहरूका लागि अलि गाह्रो हुन सक्छ। आज परीक्षा प्रतियोगिता, इन्टरभ्यूहरू छन् भने अलि धेरै मेहनत गर्नुपर्छ, सोचे अनुरूप हुँदैन आज भन्ने दिन हो। पारिवारिक सम्बन्धमा सानातिना असमझदारी आउन सक्छन्। प्रेमी प्रेमिका बीच एक आपसमा चाहिँ सामान्य मनोमुटावहरू रहन सक्छ। आज स्वास्थ्यप्रति सचेत रहनुहोला। बाटो काट्दा, सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा आज अलिकति ख्याल गर्नुपर्छ। सकेसम्म आज लामो दूरीको यात्रा नगर्नु नै राम्रो हुन्छ। आज यात्रालाई रोकेको राम्रो। कृषि तथा पशुपालनको क्षेत्रमा आज मध्यम किसिमको लाभ होला। खेलाडीहरू चाहिँ अलिकति बचेर अगाडि बढ्नुपर्ने देखिन्छ। चोटपटकको सम्भावना देखिएको छ। गीत सङ्गीत कला साहित्यको क्षेत्रमा रुचि बढ्नेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा प्रतिष्ठा जोगाउन बोलीमा नियन्त्रण राख्नुपर्ने देखिन्छ। घरमा रहने गृहिणीहरूका लागि घरायसी कामको चाप रहनेछ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि दिन सामान्य र संयमित रहनुपर्ने देखिन्छ। आजको दिनको ग्रह गोचर अनुसार तपाईँका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मङ्गल ग्रह, शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ रङ रहेको छ तपाईँका लागि मरुन रङ भने इष्टदेवता रहनुभएको छ हनुमानजी।
हनुमान चालिसाको पाठ गर्ने, हम हनुमते नमः कमसेकम 108 पटक जप गर्ने गर्नुहोला। तपाईँलाई भाग्यको 55% भाग्यबल रहेको छ। आज हनुमान चालिसाको पाठसँगै गरिब असहायलाई रातो फल, तिल, गुण दान गर्नाले दिन फलदायी र शुभ बन्नेछ। अब पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट सातौं भावमा गोचर गर्नेछ, जसले गर्दाखेरि दिन निकै अनुकूल उत्साहजनक रहनेछ। साझेदारी, सम्बन्ध र यात्राका दृष्टिकोणले आजको गोचर अति फलदायी तपाईँका लागि साबित हुनेछ। साझेदारी व्यापारमा नयाँ सम्झौता र उच्च लाभको योग छ। नयाँ क्षेत्रमा लगानी गर्दा दीर्घकालीन फाइदा पुग्नेछ। आर्थिक स्थिति तपाईँको मजबुत बन्नेछ। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको ढोका खुल्न सक्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। साथीभाइसँग मिलेर गरिने समूहगत अध्ययन, ग्रुप स्टडीबाट पनि लाभ हुनेछ। दाम्पत्य जीवन मधुर हुनेछ। प्रेम प्रेमिका बीच सामीप्यता बढ्नेछ, विश्वास बढ्नेछ। परिवारमा रमाइलो वातावरण रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। व्यापारिक वा मनोरञ्जनात्मक रूपमा चाहिँ तपाईँको छोटो दूरीको यात्रा हुने देखिन्छ। आज लाभदायक यात्रा हुनेछ र फलदायी हुनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा कृषि उत्पादन, बिक्री वितरणबाट राम्रो आम्दानी हुनेछ। पशुपालनको क्षेत्रमा पनि प्रगति हुने देखिन्छ। खेल तथा गीत सङ्गीत कला साहित्यको क्षेत्रमा आज तपाईँलाई नयाँ अवसरहरू मिल्ने देखिन्छन्। आज केही नयाँ पहिचान तपाईँले पाउन सक्नुहुनेछ। सामाजिक तथा राजनीतिक नेतृत्व तपाईँको सुदृढ रहनेछ। गृहिणीहरूका लागि आजको दिन सुखद र घर परिवारबाट पूर्ण सहयोग मिल्ने खालको छ। घर बाहिर वा विदेशमा रहनेहरूका लागि नयाँ सम्पर्क र अवसरहरू पक्कै पनि तपाईँलाई मिल्नेछन्। आजको दिनका लागि तपाईँको लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ हल्का गुलाबी रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहेको छ। आज तपाईँले माता लक्ष्मीको पूजा आराधना गरी माता लक्ष्मीको मन्त्र ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। आजको दिनलाई अझ शुभ बनाउन सेतो वा गुलाबी कपडाहरूको अलि प्रयोग गर्ने, साँझपख कुनै मन्दिरमा खीर वा मिठाई अर्पण गरी साना बालबालिकालाई बाँड्नाले व्यापार र सम्बन्धमा अझ बढी सफलता तपाईँलाई मिल्नेछ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौँ भावमा गोचर गर्नेछन्। छैटौँ भावको चन्द्रमा तपाईँका लागि शुभ मानिन्छ, जसले गर्दाखेरि आज तपाईँका विरोधीहरू परास्त हुनेछन्। पुराना मुद्दा वा समस्याहरू तपाईँका सल्टिनेछन्। संयम र प्रतिस्पर्धात्मक क्षमताले तपाईँलाई सफलता दिलाउनेछ। व्यापारमा शत्रु वा प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै लाभ कमाउन सकिने दिन तपाईँका लागि रहेको छ। पुराना ऋण वा रोकिएको रकम फिर्ता आउने योग छ। नयाँ लगानी गर्दा अलि चनाखो रहनुपर्ने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको कार्यक्षमताको कदर हुनेछ। तपाईँको कामको प्रशंसा सबैले गर्नेछन्। कठिन कामहरू पनि सहजै सम्पन्न गर्न सकिनेछ। जागिरमा पदोन्नति वा नयाँ अवसरको ढोका खुल्ने एउटा चान्सेस देखिन्छ। प्रतिस्पर्धात्मक परीक्षा, विद्यार्थीहरूको आज जुन किसिमको परीक्षा हुन्छ, परीक्षामा तपाईँलाई लाभ मिल्ने सङ्केत छ। अध्ययनमा पनि आज तपाईँको राम्रो रुचि हुनेछ। ध्यान र एकाग्रता बढ्नाले पठन पाठनमा उत्साह थपिनेछ। पारिवारिक जीवन सुखद रहनेछ। प्रेम सम्बन्धमा सानातिना असमझदारीहरू देखिए पनि संवादबाट सजिलै समाधान हुनेछ। स्वास्थ्य आज ठिकै छ, राम्रै छ। पुराना रोगबाट राहत मिल्नेछ। यात्रा फलदायी हुनेछ। अलिकति सामान्य रूपमा भए पनि खानपानमा चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ। कृषि तथा पशुपालनको क्षेत्रमा लागेका महानुभावहरूका लागि आजको दिन मेहनत अनुसारको उच्च प्रतिफल प्राप्त गर्ने खालको दिन हो। खेल, गीत सङ्गीत, राजनीतिको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज प्रतिस्पर्धा अलि व्यापक हुनेछ। नआत्तिनुहोला, प्रतिस्पर्धा जे जे भए पनि तपाईँको प्रभाव रहनेछ, तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ। घरमा रहने गृहिणीहरूका लागि आज आफ्नो कामको सबैले प्रशंसा गर्दाखेरि मनमा उत्साह बन्नेछ। घर बाहिर वा प्रादेशिक क्षेत्रमा, प्रदेशमा चाहिँ रहेका व्यक्तिहरूका लागि आज शुभ समाचार प्राप्त हुने योग छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनु भएको छ यहाँनिर भगवान गणेशको मन्त्र ओम गम गणपतये नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। आजको दिनलाई अझ फलदायी बनाउन गणेशको मन्दिरमा गई दुबो र हरियो मोङ अर्पण गरिदिनुहोस्। गाईलाई हरियो घाँस वा खानेकुरा खुवाउनुहोस्, जसले गर्दा तपाईँको दिनलाई सहज बन्न सजिलो हुनेछ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट पाँचौँ भावमा गोचर गरिरहेका छन्। पाँचौँ भावको चन्द्रमालाई राम्रै भनिन्छ। पञ्चम भाव ज्ञान बुद्धि विवेकको भाव हो, जसले गर्दा तपाईँको बुद्धि रचनात्मक तथा निर्णय क्षमतामा वृद्धि ल्याउनेछ। समग्रमा आजको दिन बौद्धिक कार्य र नयाँ सोचको लागि निकै सकारात्मक रहनेछ। व्यापारमा नयाँ सम्भावनाहरू खुल्नेछन्। सेयर बजार वा सेयर सम्बन्धी नयाँ लगानीमा सोचविचार गरेर कदम चाल्दा दीर्घकालीन लाभ मिल्नेछ। कार्यक्षेत्रमा तपाईँको सृजनात्मकताको प्रशंसा हुनेछ। नयाँ योजना वा विचारहरू प्रस्तुत गर्न आजको दिन उत्तम छ। विद्यार्थीहरूका लागि आजको दिन विशेष लाभदायक रहनेछ। एकाग्रता बढ्नेछ। बौद्धिक प्रतिस्पर्धामा अग्रता हासिल हुनेछ। आज वक्तित्व कला होइन अथवा कुनै ठाउँमा चाहिँ त्यस्तै इन्टरभ्यू हुन्छन् भने राम्रो प्रदर्शन तपाईँले देखाउन सक्नुहुनेछ। प्रेम सम्बन्धमा मधुरता छाउनेछ। एकअर्काप्रतिको आकर्षण बढ्नेछ। सन्तान पक्षबाट खुसीको खबर पक्कै पनि मिल्नेछ। स्वास्थ्य अनुकूल रहनेछ। मनमा प्रसन्नता छाउनेछ। मनोरञ्जनात्मक तथा शैक्षिक यात्राको सम्भावना देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज उत्पादन र आम्दानीमा केही बढोत्तरी हुने सङ्केत गरिराखेको छ। सङ्गीत, कला, साहित्य विषयमा चाहिँ रुचि बढ्नेछ। खेल क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा जनसमर्थन प्राप्त हुनेछ। गृहिणीहरूले सन्तान र परिवारबाट सुख तथा सहयोग पाउनेछन्। घर बाहिर वा वैदेशिक क्षेत्रमा रहेकाहरूका लागि शुभ सन्देश मिल्ने समय छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी चन्द्रमा, शुभ रङ रहेको छ आज सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। भाग्यको 70% भाग्यबल रहेको छ। आजको दिनलाई अझ फलदायी बनाउन शिवजीलाई शुद्ध जलमा धेरै धेरै थोरै जति हुन्छ काँचो दुध र बेलपत्र मिसाएर चाहिँ शिवजीलाई जल चढाउनु होला। साथै बालबालिकालाई शैक्षिक सामग्रीहरू दान गर्नुहोला, सहयोग गर्नुहोला। यसले तपाईँको भाग्यलाई मजबुत बनाउनेछ। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहनेछ। चतुर्थ भावमा रहेको चन्द्रमा जसले आज तपाईँलाई अलिकति मन चाहिँ तपाईँको चाहिँ चञ्चल हुनसक्छ, कहाँ जाउँ कसो गरौँ हुनसक्छ। नआत्तिकन संयमताका साथ अगाडि बढ्नुहोस्, शान्त हुने कोसिस गर्नुहोस्। शान्त भएर धैर्य भएर अगाडि बढे सफलता मिल्छ। शान्त हुन सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ गम्भीर कुरा देखिन्छ आज। व्यापारमा ठुलो जोखिम नलिनुहोला। आर्थिक कारोबारमा अलि सतर्क रहनुपर्छ। पुराना रोकिएका काम सुस्त गतिमा अगाडि बढ्नेछन्, नआत्तिनुहोला। कार्यक्षेत्रमा कार्यबोझ अलिकति बढ्न सक्छ। उच्च अधिकारी वा सहकर्मीसँगको छलफलमा बोली र व्यवहारमा संयमता अपनाउनुहोला। विद्यार्थीहरूका लागि आज पठन पाठनमा मन नजान सक्छ। मेहनत अलि धेरै आवश्यकता पर्छ। परीक्षा प्रतियोगिता हुँदैछ भने पनि अलि धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ। पारिवारिक विषयलाई लिएर आमा वा परिवारका ज्येष्ठ सदस्यसँग विशेष संवाद हुन सक्छ। प्रेम सम्बन्धमा सानातिना कुरामा जिद्दी नगर्नु नै बेस हुनेछ। स्वास्थ्यको दृष्टिले हेर्दा आज हल्का स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। अनावश्यक यात्रा सकेसम्म आज नगर्नुहोस्, स्थगित गरिदिनुहोस् यात्रा। कृषि तथा पशुपालनको कुरा गर्दा जग्गा जमिन कृषि तथा पशुपालन क्षेत्रमा सामान्य सुधार हुनेछ। घर जग्गाको काममा अलि बढी दौडधुप तपाईँको चाहिँ हुन सक्छ। गीत सङ्गीत सृजनात्मक क्षेत्रमा तपाईँको रुचि बढ्ने देखिन्छ। खेलकुद तथा राजनीतिक क्षेत्रमा आज अलिकति धैर्यता र रणनीति अपनाएर अगाडि बढ्नुपर्ने देखिएको छ। गृहिणीहरूका लागि घरियासी काम र व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वा वैदेशिक क्षेत्रमा रहेकाहरूका लागि घरको यादले सताउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्य, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनु भएको छ सूर्यनारायण। ओम घृणी सूर्याय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। भाग्यको 50% भाग्यबल रहेको छ। आज बिहान सूर्यदेवलाई तामाको लोटाबाट जल चढाउनुहोला र जलमा अलिकति रातो चन्दन, अलिकति मिल्छ भने दुध, दही, रातो फुल मिसाएर चाहिँ अर्घ दिनुहोला। आमा वा घरायसी वृद्ध वृद्धाको आशीर्वाद लिने, बुवा आमाको आशीर्वाद लिने गर्नुहोला, राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछन्। तृतीय भाव राम्रो भाव भनिन्छ। तृतीय भावको यो चन्द्रमाले गर्दा तपाईमा पराक्रम, आँट र दाजुभाइ दिदीबहिनीप्रतिको एउटा साथ सपोर्ट तपाईलाई प्राप्त हुने देखिन्छ भने तपाईँका रोकिएका कामहरू आज आफ्नै मेहनतले पराक्रमले तपाईँले चाहिँ सम्पन्न गर्न सक्ने योग बनिराखेको छ। नयाँ व्यापारिक योजना सुरु गर्न र छोटो दूरीको व्यावसायिक यात्राको लागि आजको दिन उत्तम छ। आर्थिक कारोबारमा सुधार आउनेछ र नयाँ क्षेत्रमा गरिएको लगानीले दीर्घकालीन लाभ दिनेछ। कार्यक्षेत्रमा तपाईँको प्रभाव र निर्णय क्षमताको प्रशंसा हुनेछ। सहकर्मीहरूले पूर्ण सहयोग गर्नेछन् र नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुनेछ। पठन पाठनमा उत्साह बढ्नेछ। प्राविधिक सञ्चार भाषा साहित्यका विद्यार्थीहरूका लागि आजको दिन विशेष सफलतादायी रहनेछ। भाइ बहिनी र आफन्तहरूसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा र मधुरता छाउनेछ। सँगै घुम्न जाने योग पनि तपाईँहरूका लागि बनेको छ। स्वास्थ्य स्थिति उत्तम रहनेछ। जोस र जागर बढ्नेछ। छोटो तथा लाभदायक यात्राको योग बनिरहेको छ। कृषि कार्य र पशुपालनमा लागेकाहरूका लागि आजको दिन परिश्रम अनुसारको राम्रो आम्दानी र सफलता दिने खालको देखिन्छ। खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शन हुनेछ। संचार, लेखन तथा गीत सङ्गीतमा रुचि जाग्नेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा पदप्रतिष्ठा बढ्ने योग बनेको छ। घर गृहिणीहरूका लागि आजको दिन नयाँ कामको थालनी उत्साहवर्धक रहनेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आज नयाँ अवसर मिल्ने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेवता रहनुभएको छ विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। आजको दिनलाई अझ फलदायी बनाउन विष्णु सहस्रनाम वा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोस्। हरियो पहेँलो कपडा, खाद्यवस्तु कुनै गरिब वा मन्दिरमा दान गर्नुहोस्। तपाईँका काम बन्नेछन्, कार्य सिद्ध हुनेछ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा तुला राशिका लागि आज आफ्नो राशिबाट दोस्रो भावमा धनबाडी कुटुम्बको भावमा चन्द्रमाको गोचर हुनेछ, जसले आज तपाईँको मिठासपूर्ण बोली र संयमताले, तपाईँको जुन धैर्यताले गर्दाखेरि चाहिँ तपाईँका रोकिएका कामहरू बन्नेछन्। आर्थिक दृष्टिकोणले आजको दिन अनुकूल छ। रोकिएको धन फिर्ता आउने सम्भावना बढ्छ। सेयर बजार अथवा अन्य अल्पकालीन लगानीमा लाभको योग छ, तर नाफा घाटाको हिसाब किताब भने पारदर्शी राख्नुहोला। कार्यक्षेत्रमा तपाईँको प्रस्तुति र बोलीको प्रभाव रहनेछ। नयाँ कार्ययोजना बनाउन र आर्थिक निर्णय लिन आजको दिन राम्रो छ। अध्ययन अध्यापनमा मन जानेछ। विशेष गरी भाषा, वाणिज्य, व्यवस्थापन विषयका विद्यार्थीहरूलाई आज बढी सफलता मिल्नेछ। परिवारमा शुभ तथा माङ्गलिक चर्चा हुन सक्छ। मिठासपूर्ण संवादले प्रेम सम्बन्ध अझ कसिलो र प्रगाढ बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले आज राम्रै छ। बोली तथा खानपानमा अलिकति कन्ट्रोल गर्नुपर्ने देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रबाट राम्रो आम्दानी हुनेछ। उत्पादित वस्तुको सही मूल्य चाहिँ प्राप्ति हुनेछ। गीत सङ्गीत कला गायन क्षेत्रमा आज निकै उत्कृष्ट रहने देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा बोलीको प्रभावशाली प्रभाव रहनेछ। गृहिणीहरूका लागि घरयासी सामान खरिद गर्ने, भान्साको व्यवस्थापनमा समय बित्ने देखिन्छ। घर बाहिर वा वैदेशिक रोजगारीमा रहनेहरूका लागि धन लाभको सुखद खबर प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शुक्र, शुभ रङ क्रिम रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेवता कुबेरजी। ओम कुबेराय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज हजुरहरूका लागि शुभफल प्राप्ति गर्नका लागि गरिब व्यक्तिलाई सेतो मिठाई दुध दान गर्नुहोस् र घरमा चाहिँ साँझ पख चाहिँ पूर्व दक्षिण कुनामा एउटा घिउको दियो बालिदिनु होला, धनवृद्धि हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट कहाँ छ त? तपाईँकै राशि लग्नमा छ। आज लग्नको चन्द्रमा एकदम राम्रो छ, जसले आत्मबल बढाउनेछ, अनुहारमा एउटा चमक ल्याउनेछ, जोस कार्यक्षमता उच्च रहनेछ। पुराना योजनाहरूलाई अघि बढाउन र नयाँ सोचका साथ अघि बढ्न आजको दिन अत्यन्तै उत्तम छ। व्यापारमा नयाँ सम्झौता र साझेदारहरूसँग राम्रो समन्वय हुनेछ। आर्थिक पक्ष सबल बन्नेछ। दीर्घकालीन योजनामा नयाँ लगानीका लागि आजको दिन धेरै अनुकूल छ। कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको ढोका खुल्नेछ। सहकर्मीहरू तपाईँको पछि लाग्नेछन्। विद्यार्थीहरूका लागि आजको दिन एकदम राम्रो छ। प्रतिस्पर्धात्मक परीक्षा, अब थेसिस गरिरहनु भएको छ होइन भने त्यसमा चाहिँ एकदम उत्कृष्ट सफलता मिल्नेछ। आज परीक्षामा चाहिँ ढुक्क भएर अगाडि बढ्दा हुन्छ। तपाईँको व्यक्तित्वमा निखारता आउनेछ, आकर्षण बढ्नेछ।
प्रेम सम्बन्धमा नयाँ उचाइ प्रगाढता आउनेछ। पारिवारिक माहौल रमाइलो र सौहार्दपूर्ण रहनेछ। स्वास्थ्य स्थिति बलियो रहनेछ। मनमा स्फूर्ति र प्रसन्नता छाउनेछ। छोटो दूरीको व्यावसायिक वा मनोरञ्जनात्मक यात्रा सुखद र फलदायी हुनेछ। कृषि कार्य पशुपालनमा लागेकाहरूका लागि परिश्रम अनुसारको उच्च फल प्राप्त हुनेछ। खेलकुदमा जोस र जितको योग बनेको छ। गीत सङ्गीत कला साहित्यमा रुचि बढ्नेछ। राजनीति तथा सामाजिक क्षेत्रमा वर्चस्व तपाईँले चाहिँ कायम राख्न सकिरहनुहुनेछ। गृहिणीहरूका लागि परिवारको पूर्ण सहयोग र मान सम्मान मिल्नेछ। घर बाहिर परदेशमा रहनेहरूका लागि आफ्नो क्षमताले अरूको मन जितेर आज केही लाभ लिने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी मङ्गल, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भैरवनाथ। ओम भैरवाय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। भाग्यको 90% भाग्यबल रहेको छ। आजको दिनलाई अझ बढी शुभ बनाउन बिहानै हनुमान चालिसा वा शिवजीको आराधना गर्नुहोस्। तिल वा तिलको दान गरिदिनुहोस्, एकदम राम्रो हुनेछ। दिनभरि तपाईँलाई राम्रो फल प्राप्त हुनेछ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं भावमा गोचर गरेको छ। 12औं भावको चन्द्रमालाई अलिकति कमजोर भनिन्छ, अलिकति केही कुरामा नराम्रो पनि भनिन्छ। त्यसो गर्दाखेरि आज नआत्तिनुहोस्, धैर्यताका साथ अगाडि बढ्नुहोस् हैन। व्यापारमा अलिकति खर्च पर्च बढ्न सक्छ, अब आम्दानी भन्दा पनि हैन, व्यापारमा अलिकति भने जस्तो नहुन सक्छ। तर पनि वैदेशिक व्यापार, आयात निर्यात, अनलाइन कारोबारमा भने राम्रो नाफा मिल्नेछ। ठुलो लगानी गर्दा आज धेरै विचार गर्नुहोला। नचिनेका मानिसलाई ऋण नदिनुहोला, अर्काको भर नपर्नुहोला। कार्यक्षेत्रमा अलि बढी खट्नुपर्नेछ। सहकर्मीहरूसँग संवादमा नम्रता अपनाउनुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित जागिरमा रहेकाहरूलाई सफलता र नयाँ अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि अलिकति पढाइलाई फोकस गर्न तपाईँले पाउनुहुन्न कि, पढाइ परीक्षाहरू छन् भने अलि फोकस गर्न पाइन्न कि भन्ने खालको समय छ। विदेश अध्ययनका लागि प्रयास गरिरहेका विद्यार्थीका लागि भने शुभ छ। पारिवारिक रूपमा सानातिना कुरामा वैचारिक मतभेद हुने, झगडा हुने होला। त्यही भएर चाहिँ नबोलो आनन्द हुन्छ, लगाम लगायो बोलीमा होइन, अरूको भावना बुझेर अगाडि बढ्नु होला, राम्रो हुन्छ। स्वास्थ्यमा अल्छी, आज अल्छी धेरै लाग्छ, आलस्यताले सताउँछ, केही नराम्रा समाचारले चाहिँ इनर्जी लस गराइदिन्छ। यात्रा गर्दा सामान र स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। कृषि पशुपालनमा लगानी बढाउनु पर्ने हुनसक्छ। मेहनत अनुसार मध्यम फल मिल्नेछ। खेल क्षेत्रमा अत्याधिक जोसभन्दा धैर्य र रणनीतिक खेलको खाँचो छ। अलिकति टिमवर्क गरेर अगाडि बढ्दा राम्रो होला। गृहिणीहरूलाई घरयासी बजेट मिलाउन र सामान व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वा वैदेशिक रोजगारीमा रहनेहरूका लागि आजको दिन फलदायी र प्रगतिशील रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ सुन्तले रङ, शुभ दिशा उत्तर, इष्टदेवता दक्षिणामूर्ति शिव। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 45% भाग्यबल रहेको छ। आज जुन किसिमले चन्द्रमा 12औं भावमा छ, यसको नकारात्मक प्रभाव हटाउन पहेँलो तथा सेतो वस्तु, दुध, चनाको दाल, केरा कुनै गरिब वा मन्दिरमा लगेर दान गरिदिनुहोस्। साँझ पिपलको बोटमा चाहिँ अनि गएर चाहिँ मूल ढोकामा शुद्ध घिउको दियो बालिदिनुहोस्। पक्कै पनि तपाईँलाई राम्रो हुन्छ, नआत्तिनु होला। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा जानेछ। 11औं भावको चन्द्रमालाई निकै राम्रो भनिन्छ, अत्यन्तै फलदायी भनिन्छ, इच्छा आकाङ्क्षा पुरा हुने भाव भनिन्छ। त्यसो गर्दाखेरि राम्रो छ भनौँ समग्रमा। आर्थिक दृष्टिकोणले आजको दिन निकै उत्तम छ। पुराना रोकिएका भुक्तानी वा रकम फिर्ता हुनेछन्। सेयर बजार, नयाँ व्यवसाय र दीर्घकालीन योजनामा गरिएको लगानीले उच्च प्रतिफल दिनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित कदर हुनेछ। पदोन्नति, तलब वृद्धि वा नयाँ जिम्मेवारी प्राप्तिको प्रबल योग छ। वरिष्ठ अधिकारीहरू तपाईँको कामबाट सन्तुष्ट हुनेछन्। अध्ययनमा मन जानेछ। छात्रवृत्ति वा कुनै प्रतिस्पर्धात्मक परीक्षाको परिणाम तपाईँको पक्षमा आउन सक्छ। प्राविधिक र व्यवस्थापनका विद्यार्थीलाई विशेष लाभ हुनेछ। दाजुभाइ तथा मित्रवर्गबाट पूर्ण सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। सम्बन्धलाई एउटा नयाँ मोड दिने, अब प्रेममा भएका व्यक्ति विवाहतिर ढल्किने पनि समय आएको छ। स्वास्थ्य स्थिति सुदृढ र स्फूर्त रहनेछ। लाभदायी र फलदायी यात्राको योग बनेको छ। कृषि उत्पादन बिक्रीबाट राम्रो आम्दानी हुनेछ। नयाँ पशुधन वा यन्त्र प्रविधि थप्न आजको दिन अनुकूल छ। खेल जगतमा गीत सङ्गीतको क्षेत्रमा नयाँ उचाइ हासिल हुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा जनसमर्थन बढ्नेछ र मान सम्मान प्राप्त हुनेछ। गृहिणीहरूका लागि आजको दिन हर्ष उल्लासमय र मनोकांक्षा पुरा हुने खालको छ। घर बाहिर वा विदेशमा रहेकाहरूका लागि आम्दानीका नयाँ स्रोतहरू आज खुल्नेछन्।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शनि भने शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता कालभैरव। ओम कालभैरवाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। आजको दिनलाई अझ बढी फलदायी बनाउन साँझ पख पिपलको बोटमा शुद्ध तोरीको तेलको दियो बालिदिनुहोस्। गरिब अशक्त व्यक्तिलाई कालो तिल फलफुल दान गर्नुहोस्, हैन मिल्यो भने कालो अङ्गुरको दान गरिदिनुहोस्। यसले चाहिँ तपाईँलाई राम्रो हुन्छ। आम्दानीका स्रोतहरू थप सुदृढ बन्नेछन्। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशौं भावमा गोचर गर्नेछन्। दशौंको चन्द्रमालाई राम्रो भनिन्छ, कर्मसिद्धि भनिन्छ। त्यसो गर्दाखेरि आज काममा सफलता मिल्नेछ। व्यापार व्यवसायमा नयाँ सम्झौता र विस्तारको उत्तम योग छ। रोकिएका आर्थिक योजनाहरू अघि बढ्नेछन्। दीर्घकालीन लाभ दिने नयाँ क्षेत्रमा लगानी गर्न आजको दिन धेरै अनुकूल छ। आज लगानी गर्ने काम गर्ने दिन हो। कार्यक्षेत्रमा तपाईँको नेतृत्व र निर्णय क्षमताको उच्च प्रशंसा हुनेछ। पदोन्नति, जिम्मेवारी वृद्धि वा जागिरमा नयाँ अवसर मिल्ने प्रबल सम्भावना छ। एकाग्रता र बौद्धिक क्षमता तपाईँको बढ्नेछ। विद्यार्थीहरूका लागि आज प्राविधिक, प्रशासनिक, व्यवस्थापन विषयका विद्यार्थीले राम्रो लाभ लिनेछन् र आज परीक्षा प्रतियोगिता हुँदैछन् भने पनि मेहनत गरेको मेहनतको चाहिँ खेर जाँदैन है भन्ने चाहिँ हो। अब राम्रो इक्जाम दिनुभएको छ भने पास हुनलाई त्यो केहीले रोक्दैन। बुवा अथवा घरका ज्येष्ठ सदस्यको सहयोगले एउटा मार्गदर्शन मिल्नेछ। प्रेम सम्बन्धमा परिपक्वता छाउनेछ। स्वास्थ्य राम्रै छ। कामको सिलसिलामा अलिकति थकावट हुन सक्छ, हैन। अरू कुरा यात्रा सुखद छ, फलदायी छ। कृषि तथा अब पशुपालनमा आधुनिक प्रविधिको उपयोग गर्न सके राम्रै लाभ हुन्छ भन्ने खालको देखिन्छ। खेल जगत, सङ्गीत, कला क्षेत्रमा नयाँ उचाइ पहिचान मिल्नेछ। राजनीति र सामाजिक क्षेत्रमा वर्चस्व बढ्नेछ। उच्च पदस्थ व्यक्तिको साथ पाइनेछ। गृहिणीहरूका लागि आजको दिन घर परिवारबाट मान सम्मान र खुसी प्राप्त हुने खालको छ। घर बाहिर वा वैदेशिक क्षेत्रमा रहेकाहरूका लागि नयाँ कर्मक्षेत्र र प्रगतिदायक समाचार प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनि, शुभ रङ आकाशे रङ, शुभ दिशा दक्षिण, इष्टदेवता हनुमान। हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। आजको दिनलाई अझ फलदायी बनाउन कार्यस्थल वा घरबाट निस्कनु अघि हनुमान चालिसाको पाठ गर्नुहोला। अशुभ सबैको चाहिँ नाश हुनेछ। अशक्त व्यक्तिलाई कालो वा निलो कपडा, खाद्यान्न वस्तुहरू दान गरिदिनु होला, राम्रो हुनेछ। कामको क्षेत्रमा आएका बाधा अडचनहरू हटेर जानेछन्। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट नवौं भाव भाग्य भावमा गोचर गर्नेछ। अब नवम भाव भनेको धर्मको भाव, पिताको भाव पनि भनिन्छ, हैन। अब रोकिएका अधुरा कामहरू पुरा हुने एउटा योग भाग्यले साथ दिने देखिएको छ। व्यापारमा सोचेभन्दा बढी लाभ मिल्नेछ। रोकिएको धन फिर्ता आउनेछ। रोकिएका काम बन्नेछन्, अगाडि बढ्नेछन्। दीर्घकालीन र नयाँ योजनाहरूमा लगानी गर्नका लागि आजको दिन अनुकूल छ, अत्यन्तै राम्रो छ। कार्यक्षेत्रमा भाग्य र मेहनतको दुवैको साथ मिल्नेछ। पदोन्नति, सरुवा, नयाँ जिम्मेवारी प्राप्तिको अवसर मिल्न सक्छ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध प्रगाढ बन्नेछ। अध्ययनमा रुचि बढ्नेछ। विशेष गरी उच्च शिक्षा, वैदेशिक अध्ययन वा अनुसन्धानमूलक क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि आजको दिन फलदायी छ। परिवारमा धार्मिक वा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। प्रेम सम्बन्धमा आत्मीयता, विश्वास बढ्नेछ। स्वास्थ्य अनुकूल छ, सबल छ। धार्मिक कुरापट्टि चाहिँ तपाईँको आज झुकाव बढ्नेछ। लामो दूरीको यात्रा फलदायी बन्नेछ। कृषि तथा पशुपालनको क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन राम्रै प्रतिफल मिल्ने, आम्दानीमा वृद्धि गराउने खालको देखिएको छ। खेल जगत, कला, सङ्गीत क्षेत्रमा रुचि बढ्नेछ, सफलता मिल्नेछ। राजनीति तथा सामाजिक क्षेत्रमा मान सम्मान, पद प्रतिष्ठा, जनसमर्थन प्राप्त हुनेछ। गृहिणीहरूका लागि आजको दिन पूजापाठ, धर्मकर्म र घरयासी सुखमा बित्नेछ। घर बाहिर वा वैदेशिक क्षेत्रमा रहेकाहरूका लागि भाग्यकोले एउटा नयाँ ढोका खोल्ने सङ्केत तपाईँहरूका लागि गरेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता भगवान सत्यनारायण। ओम नारायणाय नमः यो मन्त्र धेरै पटक जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज मीन राशिका महानुभावहरूले भगवान विष्णुको पूजा आजा गरी भगवान विष्णुलाई केरा, चनाको दाल अथवा पहेँला फलफुल, मिठाईहरू चाहिँ अर्पण गरिदिनु होला। तपाईँको काममा जुन बाधा विघ्न आएका थिए ती कामहरू सबै स्वतस्फूर्त अगाडि बढ्नेछन्।
यो त थियो आजको राशिफल मेषदेखि मीनसम्मका 12वटा राशिहरूको। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मलाई भेट्न, चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठको विषयमा सल्लाह गर्नको लागि काठमाडौँमा भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। भने देशभन्दा बाहिर विदेशको भूमिमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन पनि तपाईँले सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, यो वाट्सएप भाइबर नम्बर पनि यही छ। यो जानकारीसँगै अहिले बिदा हुन्छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दम भवम भवानी सहितम नमामि। सबैको कल्याण होस्, जय होस्।